आजको मिटिङ यस प्रकारले सफल भएन जुन प्रकारले हामी मालिकसँगै बस्न चाहन्थ्यौँ। किन भन्दाखेरि चाहिँ आज हाम्रो पैसै हामी मालिकसँग कुनै प्रकारले लडाइँ झगडा गर्नु आएको होइन, अनि कोही पक्षको हाम्रो रिसारिस होइन। हाम्रो एकदम हामी चाहिँ नर्मली हाम्रो चाहिँ एउटा शान्तिपूर्वक हाम्रो न्यायको लागि हामी यसरी उत्रेका हौँ। यो युनियनले आवाज उठाइरहेको छौँ। किन भन्दाखेरि चाहिँ आज हाम्रो यत्रो यत्रो पैसा चाहिँ कहाँ गयो त, यत्रो वर्ष भइसक्यो, अनि एग्रिमेन्ट गरेको पनि 1.5 वर्ष भइसक्यो, अझै पनि एउटा शब्दमा आउँदैन र एउटा कागज पनि आउँदैन कि कमसेकम मैले यो सुचारू रूपमा चलाउँदैछु, प्रोसेस गर्दैछु भन्ने कुरो एउटा जेल्सी सरहरूलाई पनि त्यो अहिले हामीले सुन्नमा आउँदाखेरि त्यसको विषयमा पनि जानकारी दिनुभएको रहेनछ। जब जेल्सी सरले चाहिँ असिस्टेन्ट म्याडमलाई त्यहाँ बताउँदै हुनुहुन्थ्यो, त्यो पनि गरेको छैन भनेर उहाँको मुखबिन्दबाट हामीले सुन्न पाएका छौँ। 5 लाख रुपियाँ मैले हालेको छु र सुरु गर्दाखेरि यहीँको मान्छेहरूको चाहिँ युएन नम्बर डकुमेन्ट्सहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ डिफेन्स आएको छ भनेर भन्नमा उहाँले भन्नुभएको छ। तर दोष चाहिँ जतैबाट पनि श्रमिकमाथि नै लगाएको छ। अनि यस्तो बार बार यो चाहिँ प्रथा हो र कथा हो, यो मालिकले वर्षौँदेखि यहाँको श्रमिकलाई यसरी दबाउँदै आएको छ र अघि गर्दै गर्नुभएको सवाल पनि यही हो, श्रमिकमाथि नै थिचोमिचो छ। अनि हामी चाहिँ के भन्छौँ भने श्रमिकमाथिको थिचोमिचो र मालिकको शोषणमा हामी अब मान्दैनौँ।
यो शोषण है, तपाईँहरूले अहिले आएर आवाज उठाउनु भएको छ शोषण विरुद्ध होइन, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ अहिले, कहिलेसम्म जानेछ? जस्तो प्रकारले आजको पनि फैसला आएन, अझै पनि यस्तो भएन भने कहिलेसम्म तपाईँहरूको आन्दोलन जारी?
जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म हाम्रो ड्युस हामीले मागेकै भनेको हामीले काम गरेको ड्युस बकैता राशिहरू जति पनि हाम्रो पिएफ एरियल देलाई सबै सबै हामीले पाउने जति त्यो सबै हामीले न्यायमा पाएको हुनुपर्छ र हाम्रो श्रमिक एउटा श्रमिकले पाउने हक मौलिक अधिकार जे जे छ त्यो सबै हामीले पाएको हुनुपर्छ।
मालिक पक्षहरू पनि कसैलाई पनि देखिएन। अब के गर्नु, आन्दोलन यसरी चल्ने हो के हो? अब
हजुर, आन्दोलन निरन्तर रहन्छ।
के छ?
यसमा निश्चित रूपमा हामीले भन्न चाहन्छौँ आन्दोलन निरन्तर चल्छ, तर आन्दोलनको फर्म के कसो हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूले पनि जान्नेछन्। किनभने
भोलि बिहान बगानमा आउनुहोस् होइन, हाम्रो त्यहाँ 7 बजी मिटिङ छ अफिसमा।
मिटिङ छ, ग्रुप मिटिङ हुन्छ,
सबैजना वर्कर्सहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, किनकि हामी अब नयाँ तरिकाले यो मुभमेन्टलाई अझै प्रभावशाली तरिकाले चाहिँ लान चाहन्छौँ।
सर, आज विभिन्न दलका प्रतिनिधिहरू भित्र पस्नु भएको, सबैको माग एउटै थियो कि भिन्न भिन्नै थियो? त्यो पनि अलिकति जानकारी दिनु।
सबैको एकदम एउटै थियो मागहरू सबैले आफ्नै प्रकारले राखेको थिए, राम्रै प्रकारले राखे। त्यो प्रकारमा मतविभेद चाहिँ भएन त्यहाँनिर, एकदम त्यो चाहिँ राम्रो कुरा भयो।
अन्तमा मालिक पक्षलाई यहाँबाट मेसेज के दिन चाहनुहुन्छ?
मालिक पक्षलाई मेसेज चाहिँ के दिन चाहन्छु, समस्त लङभ्यू मात्रै नभएर समस्त पहाडकै मालिक पक्षलाई के म दिन चाहन्छु भन्दा चाहिँ तपाईँहरूले श्रमिकहरूमाथि दोष दिन अब बन्द गर्नुपर्छ। किनभने विन्टर है, हुरी झरी केही नभनिकन एकदमै डरलाग्दो काम गरेर बगानमा भिरमा गएर काम गरेर पत्ती टिप्ने श्रमिकहरू हो। यस्तो पत्ती टिपेर यसको अक्सन रेट लाख लाखमा बिक्री हुन्छ है, यसको रिटेल मार्केटमा लाख लाखमा बिक्री हुन्छ। तर यहाँ यस्तो प्रकारको धन्दाबाजी भइरहेछ कि कहिले पनि प्रफिट भयो भन्ने नै छैन यो कुरा। चाहे त्यो गुड्रिक होस् जो चाहिँ राम्रो मालिक भनेर क्याटेगराइज गरिन्छ, चाहे त्यो गोविन्दगढ होस् जो चाहिँ एकदमै अब तल्लो स्तरको गरिब मालिक भन्न सकिन्छ यिनीहरूलाई होइन। यस्तो प्रकारको मालिकहरू दुईटै क्याटेगोरीको मालिकहरूले चाहिँ एउटै कुरा वक्तव्य राख्छ अनि मालिकहरू यो वक्तव्यमा एकदम सक्रिय रूपमा निरन्तर राख्छ, यही हो प्रफिट छैन भन्ने मात्रै। यो प्रकारको यो नेरेटिभलाई चाहिँ हामीले अब धिक्कार जनाउनुपर्छ, एउटा कुरो यो भयो। अनि यो प्रकारको व्यवस्थामाथि चाहिँ खालि श्रमिकहरूले मात्रै आवाज उठाउने कि हाम्रो समाजको मान्छेहरू चाहिँ के मतलब कहाँ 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 गरिरहेछन्, किन यस्तो प्रकारको अहिलेसम्म पनि अन्धो बहिरो भएर बसिरहेका छन्? खालि फेसबुकमा मात्रै कमेन्ट लेखेर मात्रै हुँदैन। यसको निम्ति चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न ठाउँमा चाहिँ आवाज उठाएर बात गरेर विभिन्न अरू अरू कमानलाई पनि आग्रह गर्न चाहन्छौँ कि अब चाहिँ तपाईँहरू पनि जागृत हुनुपर्छ। लङभ्यूले जागृत गरेको छ, अरू अरू बगान बिस्तारै बिस्तारै जागृत हुँदैछन्, तर अरूको भरोसामा नबसेर अब श्रमिकहरू आफ्नै पाइतलामा आफ्नै खुट्टामा उभिएर सङ्घर्ष गर्न सिक्नुपर्छ। यति नै यहाँबाट आग्रह गर्न चाहन्छु।
सुन्नुहोस्, हाम्रो आन्दोलनले चाहिँ नि कम्पनीको चाहिँ खराब नाम भयो अरे, हो, नेगेटिभ एडभर्टिजमेन्ट अरे, फेसबुकमा ज्यादा नहालेर इन्भेस्टरहरूले चाहिँ हाम्रो कमानबाट पैसा हालेको छैन अरे। अन्त हामीले सोध्यौँ, तपाईँको इन्भेस्टर त त्यो 30 रुपियाँमा पत्ती किन्ने ब्रोकर हो भन्यो, तपाईँको इन्भेस्टर त्यही हो। यो बगान जस्तो प्रकारले चलिरहेछ, फ्याक्ट्री चलेको भए अक्सन मार्केटको रेट देखाएर चाहिँ यहाँनिर लु भन्नु सकिन्थ्यो। अरे यहाँनिर त कति कहाँ कति रुपियाँमा के भइरहेछ, कति किलो पत्ती कहाँ गइरहेछ, यसको केही छैन। यहाँनिर काला धन्दा चलिरहेछ, कालाबजारी चलिरहेछ। तपाईँहरू चाहिँ दिनमा तपाईँहरूले पत्ती हुँदाखेरि 90-100 किलो टिप्नु भएको हो कि होइन? तपाईँहरूले चाहिँ पत्ती टिप्नु भएको छैन अरे।
बगानको भ्रष्टाचार चल्दैन, बगानको भ्रष्टाचार चल्दैन, फ्याक्ट्रीको दलाली चल्दैन, दलाली होइन ज्याला देऊ, भ्रष्टाचार होइन पिएफ देऊ, झुटो बोल्नु पाइँदैन, नोक्सान देखाउनु पाइँदैन, सवारी घोष छी छी, सबै घोष छी छी। बगानको भ्रष्टाचार सहदैनौ, बगानको भ्रष्टाचार सहदैनौ, बगानको दलाली सहदैनौ। दलाली होइन ज्याला देऊ, दलाली होइन ज्याला देऊ।
लेबर कमिसनरले के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ लङभ्यू छ, लङभ्यू चाहिँ भित्रबाट खोक्रो भइसकेको छ। खोक्रो चाहिँ हो।
खोक्रो बनाउने मालिक हो, मालिक हो। बगान लुट्ने मालिक हो, बगान लुट्ने मालिक हो। खोक्रो बनाउने मालिक हो, जङ्गल बनाउने मालिक हो, जङ्गल बनाउने मालिक हो। श्रमिकलाई लुट्ने मालिक हो, श्रमिकलाई लुट्ने मालिक हो। दलाली गर्ने मालिक हो, बगान बिगार्ने मालिक हो, जङ्गल बनाउने मालिक हो, खोक्रो बनाउने मालिक हो। मालिक पक्षलाई धिक्कार छ, मालिक पक्षलाई धिक्कार छ।
त्यसपछि जति पनि कमिटमेन्ट गरेको छ 2023 14 मार्चको तपाईँहरूको मिटिङको हो, त्यसमा 50% भन्दा 50% चाहिँ कमिट गरिसकेको छ, 50% गरिसकेको छ भनेर एलसी सरले भन्नुभयो। त्यसको मतलब के हो? लेखापढी अब हामी मान्दैनौँ। लेखापढी सुन्नुहोस्, सुन्नुहोस्, त्यो 2023 को एग्रिमेन्टको 36 लाख अहिलेसम्म तिरेको छैन भनेर उहाँले स्वयं आफ्नो मुखले भन्नुभयो। भनेपछि त्यति बेलाको पैसा तिरेको छैन भनेपछि अहिले हाम्रो माग चाहिँ कहिले अब? कति करोड? 1 करोड होइन, 2 करोड पनि होइन, 5 पनि होइन, 10 पनि होइन, कति करोड? 16 करोड। 16 करोड 70 लाख भन्दा ज्यादा पैसा। तपाईँलाई यत्रो पैसा देख्नु भएछ? यत्रो पैसाको यहाँनिर 500 500 को थाक गरे पनि यो एलसी अफिस डल्लै भरिन्छ होला। यत्रो पैसा कहिले तिरिसक्ने? यो पालि बोनस 45 दिन छ, अब दसैँ आउनु 45 दिन छ दसैँ। हाम्रो घरमा अब लेप्नु पर्यो, रङ लगाउनु पर्यो, के गर्नु पर्यो, कसो गर्नु पर्यो, यसको लागि हामी घरमा बसेर काम नगरेर आज हामी जेएलसी अफिसमा आफ्नो रहरले आएको हो। तपाईँहरूले हामीलाई हिँड कि हिँड, तोरो जानै पर्छ, तोरो हुन्छ, जबरजस्ती गरेर ल्याएको हो। तपाईँहरूले यहाँनिर आफ्नो आफ्नो पैसाले 30-30 40 रुपियाँ उठेर तपाईँ आफू आएको हो कि होइन? यस्तो आएर पनि यहाँनिर चाहिँ म्यानेजमेन्ट पक्षले जस्तो प्रकारको आज बातमा राख्यो नि, हो त्यो चाहिँ एकदम धिक्कार धिक्कार जनाउँछौँ हामी, जस्तो प्रकारले भोलि गर्यो। हाम्रा सेक्रेटरी प्रेसिडेन्टलाई राम्रोसँगले बोल्नै दिएन। के मजदुरहरू चाहिँ के थप्पडी मार्नु मात्रै हो? के तिनीहरू बोल्न सक्दैनन्? बोल्दाखेरि बारम्बार बारम्बार एककोले बोल्छ, अर्कोले फेरि बोलिहाल्छ। अन्त हामीले पनि त्यस्तै गर्यौँ, जस्तोलाई त्यस्तै। अन्त हामीले जस्तोलाई त्यस्तै गर्दाखेरि चाहिँ हामी चाहिँ इरेस्पोन्सिबल भयौँ भनेर धेरैजनाले कुरा पनि गर्यो। अरे 17 करोड 16 करोड 17 करोड जतिकै छेउछेउकै हाजिरा पनि नपाउँदा चाहिँ कसैले चाहिँ नम्र भएर हजुर साहेब हजुर साहेब भन्छ? के भन्नुपर्ने हो? ओइ हाम्रो हाजिराले भन्नु पर्यो नि त। अब अन्त यस्तो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ श्रमिकहरूले डिसिप्लिन मेन्टेन गरेन अरे। सुन्नुहोस्, तपाईँहरूको सुन्नुहोस्, यहाँबाट प्लेनमा को को छ? प्लेन तर प्लेन डिभिजनबाट को को छ हात उठाउनुहोस् त।
प्लेन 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 प्लेन
प्लेनबाट को को छ? प्लेनबाट 2 र 3, 2 र 3बाट को को छ डिभिजन? तपाईँहरूको ठेका नि 24 किलो बनाउँछ अरे, 24 किलो।
कम्पनीको फरमान मान्दैनौ, कम्पनीको फरमान मान्दैनौ, कम्पनीको आदेश सुन्दैनौ, कम्पनीको फरमान मान्दैनौ, 24 किलो मान्दैनौ, 24 किलो मान्दैनौ, सबैको फरमान मान्दैनौ, 24 किलो मान्दैनौ।
हामीले एउटा कुरा बुझ्न पर्यो, यो युनियन श्रमिक अनि अहिले समाजमा भएका नयाँ जेनेरेसनका नयाँ युवाहरूले गरिरहेका छन्, यो कुरा बुझ्न पर्यो। अनि हामी हो हजुर तपाईँ मपाई भन्न जान्दैनौँ। हामीलाई हाम्रो अधिकार दियो भने हाम्रो मौलिक अधिकार हाजिरा, स्यालेरी, एरियर, बोनस, पिएफ, ग्रेचुटी, एम्बुलेन्सको पैसा, यो सबै मेडिकल फेसिलिटी, क्रेच, क्यान्टिन सबै सबै दियो भने हामी काम गर्न राजी छौँ। हामी यस बगानलाई उच्च स्तरमा पुर्याउन पनि राजी छौँ। तर तिमीहरूको यो दमनकारी नीति, यो मालिकको यो दमनकारी नीति सहेर अब मजदुरहरू चुपचाप लाग्ने छैनन्। अनि यो सङ्घर्षमा अहिले समाजमा रहेका विभिन्न तबकाका मानिसहरूले आवाज उठाइरहेका छन्। आज तपाईँहरूको यो सङ्घर्षको निम्ति मार्केट चोक, रिङटाङ जस्ता कमानका श्रमिकहरूले 20-20, 30-30 रुपियाँ उठाएर तपाईँहरूलाई पैसा बढाएका छन्। यो पैसाले आज पैसा तिरेर, गाडी भाडा तिरेर आज तपाईँहरू यहाँ आउनु भएको छ। भनेपछि लङभ्यूको आन्दोलनले दार्जिलिङको चिया बगान आर्थिक, राजनैतिक अनि सामाजिक परिस्थितिमा उथल पुथल ल्याइरहेको छ। तपाईँहरूलाई सलाम छ यसको लागि। यो चाहिँ श्रमिक आन्दोलनले गर्दामा भएको हो। यो युनियन हाम्रो युनियन पनि होइन, हाम्रो युनियन त एउटा युनियन सङ्गठन मात्रै हो, जरिया मात्र हो। तपाईँहरूको एकता अनि तपाईँहरूको सङ्घर्षले गर्दामा आज लङभ्यू कमानले जे गरिरहेछ नि, मालिक पक्षले चाहिँ नेगेटिभ एडभर्टिजमेन्ट भन्दै होला, तर श्रमिकहरूको लागि चाहिँ यो नि सबैभन्दा डरलाग्दो योगदान। अनि यसले भविष्यको एउटा आन्दोलनको नीति, एउटा भविष्यमा श्रमिकहरूले के कसो गरेर आन्दोलन गर्नुपर्छ एउटा बाटो देखाइरहेछ।
श्रमिक आन्दोलन जिन्दाबाद, मजदुर आन्दोलन जिन्दाबाद, सम्पूर्ण श्रमिक एक हो, विश्वको श्रमिक एक हो, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, लङभ्यूको श्रमिक एक हो।
हामीले पिएफको कुरा गऱ्यौँ, 58 58 इयर्स पुग्नेहरू, वर्ष पुग्नेहरूको पिएफ कसरी काटिँदैछ त्यो पनि कुरा गऱ्यौँ हामीले। तर यसको बारेमा केही कुरा भएन, खालि ठिका ठिका ठिका, खालि बगानमा लस भइरहेछ, खालि यस्तो भइरहेछ, 23 दिन काम गरेको छैन। यो प्रकारको कुरामा म्यानेजमेन्ट पक्षले कुरा भट्काउन थाल्यो। कुरा भट्काउँदाखेरि बारम्बार सबै युनियनले भनिरह्यो कि मजदुरको बकाया राशि दिनपर्छ, तर पनि बकाया बाहिर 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 अर्को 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 कुरा गरिरह्यौँ। हामीले भन्यौँ ठेकाको कुरा किन यहाँ गर्नुभएको? ठेकाको कुराको लागि हामी आज आएको थियौँ, यहाँ आएको थिएनौँ नि। हामी त यहाँ यो ठेकाको कुरा गर्नुहुन्छ, तपाईँ कुन चाहिँ सङ्गठनमा हुनुहुन्छ, टिपामा हुनुहुन्छ कि डिटेमा हुनुहुन्छ भनेर सोद्धा खै कहाँ छ सर, कता छ सर, कुन चाहिँ सङ्गठनमा छ, टिपामा छ कि डिटेमा छ कि कहाँ छ? श्रमिकहरूको सङ्गठन, मालिक सबैको सङ्गठन छ, मालिक कम सङ्गठन छ नि त। अन्त यहाँनिर ग्रिन लिफको मात्रै कुरा गरिरह्यो। त्यसपछि एलसी सरले भन्नुभयो यो ग्रिन लिफको रेटको बारेमा त हामीलाई यसको त यसमा भ्रष्टाचार पनि हुनसक्छ, तपाईँले 30 रुपियाँ भन्नुहुँदैछ, यो त जति पनि हुनसक्छ, त्यसैले यो हिसाब जुन चाहिँ तपाईँले गर्नुभएको छ यो हिसाब हामी मान्दैनौँ भनेर एलसी सरले भन्नुभयो। त्यसमा हामीले समर्थन जनायौँ, ठिकै हो। कति किलो हो नि, कति रुपियाँमा बिक्री गरिरहेछ नि। त्यसपछि उहाँले यो पनि भन्नुभयो कि अहिलेको जमानामा इन्स्टाग्राम, फेसबुक, वाट्सएप यो त समाजले चलाउने एउटा तन्त्र हतियार हो। हतियारलाई जस्तोसुकै युज गरे उहाँको कन्सर्न होइन। उहाँले भन्नुभयो यदि यसले गर्दामा श्रमिकहरूले आन्दोलनलाई बाहिर देखाउँदैछन् मिडियामा हो भने त्यसको लागि तपाईँको वक्तव्य हामी सुन्ने छैनौँ भनेर उहाँले यो पनि भन्नुभयो। त्यसपछि यो बगानबाट त पहिला पनि म्यानेजमेन्टलाई लाताले ठोकेर खेदेको हो नि त। डिएमले मिटिङ गर्दाखेरि डिएमको मिटिङमा त्यति बेला यहाँको लिस्ट क्यान्सल हुनुपर्छ भनेर उहाँले भनेको पनि हो नि त। तर पनि बारम्बार म्यानेजमेन्टले यो कुरा मानेको छैन। यो अत्यारीपनको आँट कहाँबाट आउँदैछ, कसरी आउँदैछ? लङभ्यूको श्रमिकहरूले आफ्नो हक अधिकारको कुरा गर्दा बारम्बार डिसिप्लिन, बारम्बार नोटिस, बारम्बार पुलिस केस, बारम्बार कुनी के कुनी के कुनी के कुनी के भनेर तपाईँहरूको आन्दोलनलाई चाहिँ बितल्नु खोजिरहेको रहिरहेको छ। यो हामीले मान्न हुँदैन। यिनीहरूलाई चाहिएको भने हरियो पत्ती मात्रै हो, हरियो पत्ती चाहियो अरे। अझै तपाईँहरूले 90-80 किलो टिप्नु भएको हो कि होइन? पत्ती हुँदाखेरि 80-90 किलो टिप्प किलो दिनुभएको हो कि होइन? अब यहाँनिर हाजिरा चाहिँ दिएको छैन। 3 महिनाको स्यालेरी, 45 दिनको वेजेस, त्यसको एरियर, लास्टको बोनस के को छैन। तपाईँहरू चाहिँ के गधा जस्तै, अब तपाईँहरू जस्तै काम मात्रै गर्ने यिनीहरूले एक्सपेक्ट गरेको हो? सुन्नुहोस्, यो ग्रिन लिफको बेचाइको जुन चाहिँ यो छ नि सूचना डेटा छ नि, यसलाई भरोसा गर्नु हुँदैन। यो हाम्रो पनि टेक हो। कति हो नि भनिरहेछ, 5,75,000 भनिरहेछ। तपाईँहरूको दिनमा कति कति 6 किलो 7 किलोसम्म काट्छ कि काट्दैन? 250 जनाको पनि 6 किलो गयो भने एक दिनको 1500 किलो, एक दिनको 1500 किलो भने 30 दिनको कति भयो? 15,000 15,000 15,000 45,000, 5 महिनाको कति भयो? मोटामोटी 2,75,000 जस्तो चिया कहाँ जाँदैछ? 2,75,000लाई 30ले गुणा गर्नु उहाँले भनेको भनेपछि अझै पनि यहाँनिर करोड करोडको चियापत्ती बिक्री भइरहेछ। तर तपाईँको चियापत्ती बिक्री गरेर तपाईँहरूको पैसा चाहिँ दिएको छैन। भनेपछि चियापत्ती बनाउनुको निम्ति तपाईँको श्रम चाहियो, तपाईँको श्रमको हाजिरा दिएको छैन। अन्त अरू खर्च के हो? अरू खर्च त पिकअपको खर्च त हो, अरू खर्च केही छैन नि त। यहाँनिर फ्याक्ट्री चलाएको छैन। हामीले भन्यौँ 2023को अग्रिमेन्टमा फ्याक्ट्री चलाउने कुरा थियो, त्यो किन नचलाएको भन्दाखेरि आज एलसी सरलाई पनि आजै भन्यो कि हामीले चलाउनु सक्दैनौँ भन्यो। अन्त एलसी सरले पनि भन्नुभयो तपाईँले सक्दैनौ भनेपछि तपाईँले जानकारी दिनुपर्ने यो कुरा, जानकारी किन दिनु भएन भन्दाखेरि चुपचाप सबरी होस्। त्यसपछि अहिले यहाँको परिवेश राम्रो छैन, खालि धरना गर्छ, खालि के गर्छ, अन्त के गर्नु सलाम गर्नु तपाईँलाई? सुन्नुहोस्, तपाईँहरूको पिएफ 15 करोड, 15 करोड त पिएफ मात्रै रहेको छ। 15 करोड पिएफलाई 72 इन्स्टलमेन्टमा दिनुपर्छ भनेर सुप्रिम कोर्टको जुन चाहिँ याचिका थियो 2022मा गरेको, 2023मा जुन चाहिँ जजमेन्ट आएको थियो हो त्यसमा भनेको छ 71 72वटा इन्स्टलमेन्टमा दिनुपर्छ भनेर। त्यसो भए 15 करोडलाई 72मा डिभाइड गरौँ, मोटामोटी एक महिनाको कति आउँदैछ? 20 लाख। एक महिनाको 20 लाख आउँदैछ नि। सबरी घोषले भन्नुभयो पिएफको अहिलेसम्म केवल 5 लाख मात्रै बुझाएको छ अरे। मुखबाट निकाल्नु भन्दा हामीले त्यही कारण भन्दैछौँ मिटिङभित्रमा तपाईँहरू जानुपर्छ, श्रमिकहरूले पनि गएर बुझ्नुपर्छ। हामी किन भन्दैछौँ भन्दाखेरि चाहिँ मिटिङमा, यस्तो मिटिङमा चाहिँ मुख फुकाली पठाउँछ, मुख फुलाली गर्दा चाहिँ मान्छेको नियत थाहा पाउँछ, कसको पक्ष कहाँ छ, कसको गोजी कहाँ अड्केको छ, सबै थाहा पाउँछ। आज हामीले पनि त्यही थाहा पायौँ। उहाँले भन्नुभयो पिएफ त यहाँको एजेन्डा होइन अरे भनेर एलसीले भन्नुभयो। ठिकै हो, पिएफ अफिस अर्कै छ। पिएफ अफिसमा उहाँले सबरी घोषले भन्नुभयो पिएफ अफिसको हामी त्यो करेक्सन तपाईँहरूको नाम उल्टापाल्टा भएको छ नि, क्याम्प राखिदिन्छु भन्नु। कहिले राख्ने भन्दा त्यो पनि थाहा छैन। अरे मुखमा बोली त कहाँ बताउने हो त अब हो? अब त खालि कहिले गर्ने हो तबसम्म हामी के गर्छौँ यहाँनिर डिसाइड गरेर पत्ती टिप्ने नटिप्ने हामी आफै डिसाइड गर्छौँ भन्ने हो नि त अब। त्यसपछि यहाँनिर सभासद पनि बस्नुभयो है, भित्र सभासदले पनि राख्नुभयो। सानो सानो कुरा राख्दाखेरि फ्याक्ट्री ओपनिङ कुरा राख्नुभयो सभासदले पनि। रेस्पोन्सिबिलिटी तपाईँहरूको वर्क कल्चरको रेस्पोन्सिबिलिटी चाहिँ सभासदले लिनुहुन्छ अरे भनेर पनि भन्नुभयो उहाँले। उहाँले एलसीलाई फोनमा बोलेर चाहिँ यो चिठी काटेको अरे। सुन्नुहोस् यहाँ, एलसीलाई फोन गरेर चाहिँ यो चिठी काटेको अरे भन्ने ठेकुवा पनि लगाउनु भयो। तर एलसीले त पहिल्यै भनिसक्नु भएको थियो यो त श्रमिक सङ्घर्षले गर्दामा एलसीले चिठी काटेको भनेर भन्नुभएको थियो हो। अब यस्तो प्रकारको कुराहरू पनि थाहा पायौँ। तर विशेष गरेर के हो, भित्र सबैजनाले श्रमिकको युनियनहरूले कसैले कसैको विरोध गरेनन्। यो फेरि पनि भन्दैछौँ, यो चाहिँ श्रमिक आन्दोलनको जित हो। तपाईँहरूले सबैजनालाई श्रमिकको पक्षमा बोल्ने बनाउनु भएको छ, यसको लागि तपाईँहरूलाई फेरि क्रान्तिकारी सलाम। 4 सालमा 8वटा अग्रिमेन्ट अरे, 4 सालमा 8वटा अग्रिमेन्ट एलसी सरले पनि कहीँ देख्नु भएको थिएन अरे यस्तो। अब भनेपछि लङ्बु बगान के भइसक्यो, कहाँ भइसक्यो, के गर्नु भइसक्यो हामीले बुझ्नु परेको छ। कुरा गर्दा पनि केही छैन। हामी सबैले त्यहाँहरूले पनि भन्नुभयो, हामीले पनि भन्ने भयो, तपाईँहरूसँग कुरा गरेर फाइदै छैन। हामीले भन्यौँ, हामीले कुरा गरेको थियौँ, गोविन्दगढ मालिकसँग कुरा गर्छु भनेको थिएनौँ। यहाँनिर उल्लङ्घन कसले गर्यो? मालिकले गर्यो, मालिक आएन। मालिकलाई बोलाउनु पर्छ भन्दाखेरि कलकत्तामा आरजीकरको त्यो हाम्रो जुन चाहिँ बलात्कार र त्यहाँनिर आन्दोलन भइरहेछ, बलात्कार र हत्याको, त्यो आन्दोलनलाई दोष दिँदैछ। एकजना केटीलाई समाजमा डक्टरलाई रातारात बलात्कार गरेर मारिन्छ हो, त्यसको निम्ति समाजमा समस्त मान्छेले आन्दोलन गर्छ। अनि यहाँनिर चाहिँ मालिक नआउनुमा चाहिँ यसलाई दोष दिएको। हेर्नुहोस् यिनीहरूको कति महिला विरोधी सोच हेर्नुहोस्, यहाँनिर नारी विरोधी सोच हेर्नुहोस्, यहाँनिर कस्तो प्रकारले यहाँनिर यिनीहरूले कुरा गरिरहेछ, आन्दोलनलाई दोष दियो। अन्त यहाँबाट एलसीले भन्नुभयो यो त आजको लागि मात्रै एउटा यहाँनिर एउटा राजनैतिक पार्टीले यहाँनिर एउटा उयो स्ट्राइकको कल गरेको छ, तर भोलि त खोलिनेछ, पर्सि खोलिनेछ, तर मिटिङ कहिले गर्ने अहिले नै फोन गरेर बात गर्नुहोस् भन्दाखेरि मालिक बिजी छ अरे, पुरा बिजी छ अरे। एलसी सरले एकछिन मालिक पक्षको मान्छेहरू तपाईँहरू बाहिर निक्लिनुहोस् भन्नुभयो। त्यसपछि युनियनसँग मात्रै बात गर्नुभयो र भन्नुभयो तपाईँहरू के चाहनुहुन्छ भन्नुहोस्, सरकार तपाईँको साथमा छ भन्नुभयो। त्यसपछि उहाँहरूले भन्नुभयो तपाईँहरू के चाहनुहुन्छ भन्दाखेरि हामी सबैले त्यहाँनिर एउटै तर्क राख्यौँ कि अब चाहिँ मालिकसँग नै कुरा गर्ने हो।
अब यसरी ओल्याङ तोल्याङ गरेर यताबाट उता, उताबाट यता, अफिस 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 धरना मात्रै गराएर यस्तो प्रकारको कुरा हामी मान्दैनौँ। अब चाहिँ मालिकसँग नै मिटिङ चाहियो भनेर चाहिँ कुरा राखिएको छ त्यहाँनिर। त्यसको बादमा सबैजनाले आफ्नो आफ्नो पक्ष राखे। त्यसपछि सरले भन्नुभयो यो बगानको मालिक चाहिँ को हो, कतिजना हो भन्नुहोस् त भनेर एलसी सरले भन्नुभयो। त्यसपछि अरू अरू पक्षको मान्छेले गोविन्दगढै भन्नुभयो। तर मैले त्यहाँ एउटा पोइन्ट राखेँ, गोविन्दगढ त लङभ्यू टी एन्ड एग्रो लिमिटेडको मालिक हो, तर हिजोको हाम्रो जुन चाहिँ नोटिस आएको छ नि, हामीले 23 दिनको काम रोक्यौँ अरे, हामी चाहिँ अनडिसिप्लिन छौँ अरे, हो हाम्रो चाहिँ यो के भन्छ, हामी चाहिँ अल्छे छौँ अरे, काम गर्दैनौँ अरे, ठेकाको पत्ती टिप्दैनौँ अरे जस्तो भन्ने कुरा गरेको छ नि। सुन्नुहोस् सुन्नुहोस्, हो त्यहाँनिर चाहिँ Siri Longview and Tea and Agro Limited भनेको छ। भनेपछि अर्को सिरी हालेको छ अगाडि, कम्पनीको नाम दुईटा एउटै छैन, दुईटा नाम छ यहाँनिर। भनेपछि को मालिक हो भनेर हामीले ठेक्को गरेर कसरी भन्ने? भनेपछि अब यहाँनिर हामीले आफ्नो कमान बचाउनको निम्ति, भोलिको निम्ति हेर्नुहोस्, यो कमान बन्द पनि गरेर भाग्न सक्छ है, तपाईँहरूले गरेको हो कि होइन? सस्पेन्सनको नोटिस दिएको हो कि होइन? अब हामीले के माग गर्ने भन्दाखेरि यदि यस्तो भएको छ भने यो बगानको लिज खारिज गरेको हुनुपर्छ, मालिकको लिज खारिज गरेको हुनुपर्छ। अनि हो त्यो बगान चाहिँ जमिन चाहिँ समस्त जमिन चाहिँ श्रमिकहरूलाई यो जमिन बाँडेको हुनुपर्छ। यो जमिन माथिको जुन चाहिँ हाम्रो सालौँ सालदेखिको सङ्घर्ष छ, अब यो सङ्घर्षमा उत्रिने हाम्रो पालो आएको छ। अनि सँगसँगै यो बगान यदि मालिकले चलाउँदैन भने सरकार कसको कुन दिनको लागि हो? सरकार यही दिनको लागि हो नि त सरकार। कि तपाईँलाई भोटको टाइममा चाहिँ भोट देऊ न भोट देऊ न भन्दै भोट लगेर चाहिँ लु त अब भोट दियो टाटा बाई बाई भन्नु मात्रै हो सरकार होइन नि त। सरकारले यहाँ हस्तक्षेप गरेको हुनुपर्छ। सरकारले समस्त सिक बगान अनि समस्त बन्द बगानलाई पनि आफ्नो अधीनमा लिएर यहाँनिर मिनिमम वेज लागू गरेर बगानहरू सुचारू रूपमा दार्जिलिङ चियालाई बचाउनुको निम्ति सरकारको यहाँ महत्त्वपूर्ण पहल हुनुपर्छ भनेर हामीले ठेको पारेको छौँ। यहाँनिर हामीले भित्र जताएका छौँ, जनाएका छौँ, तर यो कुरा चाहिँ उहाँहरूले भित्र सुन्दै नै मानेनन्। हाम्रो हाजिरा 500 रुपियाँ भएको भए, हाम्रो स्कुलहरू राम्रो भएको भए, हाम्रो हस्पिटलमा 15-20 वटा बेड राम्रो भएको भए, राम्रो डक्टर भएको भए, राम्रो कोब्राले तपाईँलाई ठुङ्दाखेरि त्यसको दबाई भएको भए म राम्रो बोल्ने थिएँ, हामी सबै मिठो बोल्ने थियौँ। तर यो समय मिठो बोल्ने होइन, यो समय नारा लगाउने हो, यो समय अधिकारको निम्ति सडकमा ओइलिने हो। त्यसैले अब 7-10 दिनभित्रको बिचमा चाहिँ एलसीले चाहिँ अब मालिकलाई नै मिटिङ बोलाउनुहुन्छ अरे। त्यसको बादमा अब हामी यो 7 दिनको बिचमा अब के गर्नुपर्ने हो, के गर्नुपर्ने हो, यो चाहिँ अलिकति कमानमा गएर नै सल्लाह गर्नुपर्छ। तपाईँलाई थाहा छ भित्ताको पनि कान हुन्छ।